हजुरहरूलाई स्वागत छ कवीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ माता तीर्थ औँसी हो, त्यही भएर यसलाई यसको स्कुल पनि छुट्टी छ नि, यसलाई पठाउनु पर्ने छ साथीहरू। अनि मैले बनानाहरू मम्मीहरूलाई केक सेक ल्याइदिएको छु साथीहरू। सम्पूर्ण ब्युटिफुल मम्मीहरूलाई ह्याप्पी मदर्स डे। सबै देश विदेश बस्नुभएको मम्मीहरूलाई धेरै धेरै सम्झना अनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। बुवा के भन्नुहुन्छ?
के म त्यसै भन्न चाहन्छु।
बुवाले पनि त्यसै भन्न चाहन्छु, सबै देशभरि छरिएर बसेको आमाहरूलाई, देशभरि बसेको छरिएर बसेको आमाहरूलाई मनैदेखि धेरै धेरै माया र ह्याप्पी मदर्स डे।
हेलो नमस्ते फ्रेन्डहरू, आलु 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 आलु
ल साथीहरू, म चाहिँ हतार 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 पकाएर केक लिएर आएँ। मम्मीले लिएर आउनु पर्दैन केक सेक भन्दै हुनुहुन्थ्यो, त्यही पनि लिएर आएँ। मम्मीको बर्थडे सर्डे मनाइँदैन नि त, नानी पनि खुसी हुन्छ भनेर। फेरि आशिष आज स्कुल छ कि, स्कुल पठाउनु पर्ने छ। मलाई त कराउँछ हौ अब अहिले, ल क्याप त्यतै छोडेछु। ल अहिले हतार हतार अहिले मलाई कराउनुहुन्छ। आज चाहिँ मम्मीको मुख हेर्ने दिन भएर बिहान बिहान बनाना लिएर आएँ, स्याउ अलिकति ल्याएँ। खै यहाँ के के छ, यो चाहिँ मम्मीले नै लिएर आउनुभएको। यो जाम। ल साथीहरू, मेरो केक पनि अब पाक्न आँट्यो, उम्रिँदैछ। केक ल्याएँ, बनाना ल्याएँ, त्यसपछि फुल टिपेर फ्रेस फुल ल्याएँ। खिर बनाएको थिएँ बिहान, अनि स्याउ छ, अरू त के ल्याउनु खै, यति नै हो। जहिले आमाले लगाइदिन्छ, आज आमालाई होइन, अब आमालाई एक्लै लगाइदिउँ भने चित्त दुखाउनुहुन्छ होला भनेर बुवा लाउनु पर्छ नि। रमिला दिदी आउनु भएन आज, बिचरा बिरामी हुनुहुन्छ अरे।
सबै आउँथ्यो।
मम्मीलाई अब मैले फुल पो टिपेर लिएर आएको ल, यो चाहिँ मैले बनाएको थिएँ, मिठो भएको छैन योपालि त्यति। आमालाई बुवालाई पर्छ हौ, बुवालाई त आमालाई बुवा एउटै होइन र।
अनि
यो चाहिँ यो बनाना त के हातमा दिनु है, यही ठिक छ।
पर्दैन, भयो अब राखेकै छ त।
अब फुल दिन्छु, फुल
मम्मी म आमालाई दिन्छु, मम्मी म आमालाई दिन्छु, म बुवालाई दिन्छु।
यो चाहिँ मम्मीलाई फुल,
ल देऊ न।
अहिले देऊ न। अहिले
ए अहिले प्रश्न हो,
मैले गिफ्ट त केही ल्याएन है मम्मी।
पर्दैन दिएकै छ।
मैले हजुर दुईजनालाई गिफ्ट बनाएको।
लु बुवा,
ल आमालाई देऊ नि त फुल दिने भने होइन।
सानीको पालो
हेर्नु न टावर,
टावर।
टावर रे।
यो टावर दे
आएन भयो, दाहिने हातले लगाऊ न,
टावर
एक्लै हातले।
अलिकति ट्याप्प लगाइदिनु।
ट्याप्प यहाँ माथि लगाइदियो। गुड। मम्मीलाई जहिले माया गर्नु है,
मम्मीको भनेको कुरा सबै गर्नु।
मान्नु
आयो
भयो।
लागेन, मलाई पर्दैन,
बल्ल
बुवालाई पर्दैन, लगाइदिनु न ल,
लगाइदियो लगाइदियो।
आमालाई पनि लगाइदेऊ, उताबाट जाऊ,
आमालाई भयो।
ज्ञानी हुनु ल, सधैँ माया गर्नु है।
हस् भन न। ल अब अलिकति खिर खुवाइदेऊ।
ल भयो
खै फ्लावर, फ्लावर
फ्लावर अहिले दिन्छु,
भयो।
फ्लावर दिन्छु, फ्लावर फ्लावर।
देऊ फ्लावर।
सानो मान्छेको गिफ्ट खोइ त?
अहिले म दिन्छु,
ल अहिले यसको गिफ्ट छ कि सरप्राइज गिफ्ट। ल
हिजोदेखि बनाएछ।
पहिला
पहिला ल ल
बुवालाई, अब मामुलाई देऊ।
सबै झिकेर
यो त टाढा पो छ त, यो दिदेऊ न मलाई, यो देऊ न है, राम्रो छ।
ल्याउ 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 ल्याउ।
यो दुइटा दिउँ मामुलाई। ल दियो, thank you.
मलाई यहाँ छ बाबु।
हजुरलाई
भयो।
ल गिफ्ट खोइ त गिफ्ट।
त्यसै
गिफ्ट हजुरलाई
आमा लाग्छ भयो।
अब हेर सरप्राइज गिफ्ट छ यसको।
गिफ्ट ल्याइदेऊ त।
गिफ्ट देऊ।
ओहो, सरप्राइज गिफ्ट।
Thank you. यो चाहिँ आसमीले बनाएको कार्ड ह्याप्पी मदर्स डे को। ए अर्को कार्ड पनि थियो कहाँ छ त्यो?
ए
ह्याप्पी मदर्स डे रात हिजो राति कति बजीदेखि बनाएको।
नातिनीले बनाइदिएको
ए
यो चाहिँ आमाको जुत्ता।
रातभरि बिचरा।
ल अब केक काट्नुपर्छ है सानो। Happy mother's day. काटिसक्यो हौ एउटाले।
ल ल काट, ल ल काट, काट, ल काट।
ल काट, ल ल काट नि त सानो।
खुवाइदेऊ।
पहिला खुवाइदेऊ।
ल छिटो छिटो छिटो
आमाको होला।
ल ल
ल खुवाइदेऊ नि, पहिला पहिला खुवाइदेऊ न।
आमालाई मात्रै खुवाइदियो नि।
उठाउ, सबै उठाउ न।
खुवाइदेऊ ल।
पहिला यहाँ यता यता
डल्ले होइन,
होइन होइन, खाने खाने।
पहिला खुवाइदिनु।
खुवाइदेऊ मात्रै।
खुवाउनु पहिला, खुवाइदिनु ह्याप्पी बर्थडे।
अर्को हातले, अर्को हातले उठाउ न, उठाउ उठाउ।
दाहिने हातले उठाउनु सक्दैन, देब्रे हात चल्छ यसको। अनि
ऊ त्यसरी टिपेर खानु।
यति यति मात्रै आउँछ यति।
त्यही खानु मात्रै हो।
हो, त्यति नै हो।
त्यति नै खुवाइदेऊ न त। ल चम्ची ल्याउनु ल।
ल ल,
कहिले थुक मेटाएर होला।
बाउलाई पनि खानु।
चम्ची लिएर आऊ जाऊ।
अब मम्मीलाई, बुवालाई बुवालाई
पर्दैन
ल बुवालाई खुवाइदेऊ। ए अँ यही चम्चीले खुवाइदेऊ न सानो, हातले केचा केचेक भयो।
पर्दैन हौ।
नै नै हुँदैन।
ल बुवालाई
चम्चीले खुवाइदेऊ न बाबु।
हुन्छ हुन्छ, लु बाउलाई बाउलाई।
बुवालाई ल
लु बुवालाई खुवाइदेऊ।
यति ठुलो
ठुलै खानिदियो न।
यति ठुलो छ भन्छ भने लोभ गरेको हेर न। मिठै रहेछ।
अब हाँस्नु
ल अब
अब सानोलाई खुवाइदेऊ।
सानीलाई सानीलाई
सानोलाई
यस्तो पटक पटक गर्न खुवाइदेऊ सानो।
हातले नै खाँदैन क्या।
लु त
ल खानु।
उसलाई कहिले खाम भइरहेछ।
काकुले
ल अब काकुमलाई
काकुलाई के खाइदियो?
ल चुप्पा गरिदेऊ।
उसो
काकुलाई खै को चुप्पा गर्नु? काकुलाई सबभन्दा माया गर्ने।
त्यही त।
चुप्पा गरेको पुछ्यो।
ए त बदमास छ भाइ यो त।
मिठो रहेछ केक।
साथीहरू हामी चाहिँ टिका सिका लाएर केक चाहिँ काटेर अब हामी खाना बस्यौँ। मासु, अचार अनि दाल सब्जीहरू छ।
सब्जी।
मैले त मुछेर नै खाइसकेको थिएँ। अब हतार हतार खाएर फेरि हुन्छ टल्क्यो लाइट उयो भएर।
यता बस, धमाधम छ मेरो त।
अब हतार हतार खाएर साथीहरू म अर्को आमालाई पनि भेट्न जाँदैछु। ल साथीहरू अब मैले चाहिँ माथि चाहिँ मम्मीको मुख हेर्ने सबै कार्यक्रम सकाएर खाएर अब म अर्को मम्मीसँग जान लाग्छु, अर्को मम्मीको मुख हेर्नलाई। यो चाहिँ कोसेली अर्को मम्मी भन्नाले चाहिँ को होला भनेर सोचिराख्नु भएको होला। अर्को मम्मी चाहिँ मेरो दिदीको सासूमा, मेरो भिनाजुको मम्मी हुनुहुन्छ। त्यही भएर म उहाँलाई अब भेट्न जान्छु। उहाँको पनि म सानो सानो उयो हाल्छु भिडियो, खिच्न दियो भने खिच्न दिन्छ नि तिन त। एक्लै जाँदैछु, अब खिचिदिने मान्छे पनि हुँदैन, त्यही पनि खिच्छु अलिअलि। ल साथीहरू म चाहिँ गाडीमा ओर्लेर हिँड्दैछु, अब 5 मिनट लाग्छ। ल साथीहरू म चाहिँ आमालाई खुवाउँदैछु।
कति मुला मुला माले
आज नुहाइधुवाइ गरेर कपाल बाँकी भएको रहेछ, अब बाँकी हुन्छ अरे। म यहाँ सल ओढाइदिएको नि।
होते कुरी चमुला
उहाँ चाहिँ मेरो भेनाको आमा, मेरो दिदीको सासूमा।
현담 진짜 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 라심다니 양점이 과 뭐라바가 야르바가
म सुत्केरी होइन, प्रेग्नेन्ट हुँदा कति बिचरा मलाई स्याहार्नु भएको छ है मम्मी।
हो हो
हो त आमा।
हुन्छ हुन्छ खानुहुन्छ खानुहुन्छ हुन्छ हुन्छ हुन्छ।
मिठो छ स्याउ? मिठो छ? खानु खानु। ल
हो इन्जल इन्जल कामला कामला
बुझ्दैन जा आमा।
कामला
अब मैले मम्मीलाई खुवाइसकेँ, अब जान्छु। म पनि ढिलो हुन्छ, 3 बज्न आँटिसक्यो। मम्मी बाई गर्नु, बाई गर्नु न। बाई बाई। हस् ल साथीहरू म नि अब यहाँबाट निस्किन्छु है। अब मम्मी पनि बाई भनिसक्नु भयो, बाई भन्दैन मम्मी? अँ बाई। ल साथीहरू म चाहिँ अब आमालाई हेरेर फर्केको। ल साथीहरू म पनि आमालाई हेरेर घर आइपुगेँ बल्ल भर्खर। आमा गाडीमा उता हो नि त के अरे सानेपा, यहाँबाट त एउटा रोटी नै भन्छ। सानेपा गएर आएँ आमालाई भेटेर। अनि त्यसपछि त्यही त आमा चाहिँ आसबीलाई चाहिँ लगिनँ किनभने आसबीको स्कुल थियो, अब भोलि पर्सि जाने।
मलाई किन लगे?
अनि आमालाई चाहिँ, आमा भनेको चाहिँ मेरो भेनाको आमा हो, मेरो दिदीको सासूमा। एक वर्ष जति भयो उहाँ बिरामी भएको त 1.5-2 वर्ष नै भयो, तर अहिले चाहिँ मान्छेहरू चिन्नुहुन्न कि बिरामी, भुल्ने बिरामी हो त। सबै ठिक छ, खानुहुने, दोहोरो बोल्नुहुने, रमाइलो भयो। आज त कति खुसी हुनुभयो आमा पनि। म त कति बसेँ आमासँग, अनि त्यही बिरामीहरू हुन्छ, त्यही भएर हेल्थ होम केयरमा राखेको छ क्या आमालाई।
ए यो राखिदिनु।
अनि बेला बेलामा हेर्न जानुपर्छ। अनि आज त खुसी हुनुभयो बुवा। गाडीमा म त कस्तो राम्रो गाडी कि, तर बाटोहरू कस्तो राम्रो बनाएको अहिले त, पुलहरू त्यस्तै है साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज LIKE COMMENT SHARE गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे भन्दै आजलाई यति नै। बाई, शुभ दिन, आफ्नो केयर गर्नु होला। Happy Mother's Day.